हुन्छ नि आजको वचन क्रुसको विषयमा हुन्छ नि, क्रुसको विषयमा मलाई एकदमै भन्नु मन पर्यो क्या, किनभने अस्ति भर्खर मैले एउटा गीत सुनिरहेको थिएँ क्या, त्यो गीतले मलाई लास्टै टचिङ लाग्यो क्या, एकदम मेरो हृदय छोयो। अनि त्यो गीतको हुन्छ नि, त्यो गीत सँगसँगै मलाई यो क्रुसको विषयहरूमा अझै गहिरो तरिकाले हेर्न मन लाग्यो हैन। जब बिहान म हैन उठ्ने बेला भइरहेको थियो, अनि उठ्ने बेलामा चाहिँ म प्रायः बिहान वर्सिप सङहरू सुन्ने गर्छु क्या। अनि त्यो वर्सिप सङ सुनिराखेको थिएँ, त्यो लगाइरहेको थियो, अटो प्ले मोडमा राखेको थियो, अनि बजिराखेको थियो, बजिराखेको थियो। अनि एउटा गीत आयो क्या, जुन क्रुसको एउटा दामी गीत रहेछ क्या, येशूको विषयमा त्यहाँ लेखेको रहेछ, परमेश्वरको क्रुसको यात्रा हुन्छ नि, वास्तवमा येशूको विषयमा त्यहाँ भनेको रहेछ क्या। अनि त्यो गीतले चाहिँ साँच्चै नै मेरो हृदय छोयो क्या। अनि त्यो लिटरली त्यो गीतहरूले चाहिँ मेरो मन छोएर चाहिँ पुरा मेरो आँखाबाट जस्तो आँसु आयो क्या। अनि मैले प्रभुलाई प्रार्थना गरेँ क्या, प्रभु तपाईँ कति महान हो, तपाईँले कत्रो ठुलो मूल्य चुकाउनु भएको छ भन्ने कुरा मैले त्यहाँ थाहा पाउँदै थिएँ क्या। आमेन। वास्तवमा हामी हुन्छ नि, वास्तवमा त्यो क्रुसको यात्रालाई जब हामी बाइबलमा हेर्छौँ भने एउटा सिम्पल्ली हामीले मान्छेले हेऱ्यौँ भने ए येशू क्रुसमा जानुको लागि उहाँले त्यो विभिन्न कष्टहरू भोग्नुभयो भन्ने कुरा मात्रै हामीलाई थाहा छ। तर वास्तवमा ती सबै कुराहरूलाई एउटा निहालेर हेर्ने भने हुन्छ नि, कति गहिरो अर्थ त्यहाँ लुकेको छ क्या। आमेन। त्यो शब्दमा भनिराखेको थियो क्या, त्यो गीतको शब्दमा के भनिराखेको थियो भने जुन हातहरूलाई हुन्छ नि येशूले रोटी दिनुभयो नि, त्यही हातहरूले उहाँलाई ढुङ्गा हान्यो भनेको छ क्या। वास्तवमा त्यो सुन्दै गर्दा नि त्यो वर्डले चाहिँ नि मलाई यति साह्रो छोयो क्या। आमामा हुन्छ नि एउटा साँच्चै नै हो नि त, येशूले वास्तवमा मानिसहरूलाई रोटी दिनुभयो, मानिसहरूलाई जीवनको कुरा प्रचार गर्नुभयो, मानिसहरूलाई अनन्त जीवनको बाटो देखाउनु भयो, मानिसहरूलाई अन्धोहरूलाई निको पार्नुभयो, लङ्गडालाई हुन्छ नि हिँड्ने बनाउनु भयो। तर मानिसहरूले चाहिँ एउटा हुन्छ नि ठिक उल्टो तरिकाले उहाँलाई पागलसहित भन्यो क्या, बौलाहरू भन्यो। येशूलाई हेर्नु त, येशू आफै परमेश्वरको पुत्र हुनुहुन्छ भन्दै गर्दा यसले ईश्वर निन्दा बोल्यो भनिकन उनीहरूले दोष लागेको कुरा हामी पाउँछौँ। बाइबलमा जब मैले यो क्रुसको विभिन्न कुराहरूलाई हेर्दै गर्दा उहाँको हत्याको षड्यन्त्र होइन, उहाँलाई हुन्छ नि गिरफ्तार गरेको कुराहरू सबै कुरा हेर्दै गर्दा नि येशू हुन्छ नि सबै कुराहरूमा लास्टमा एक्लै बन्नुभएको कुरा हामी पाउँछौँ क्या। तर उहाँले एउटै कुरा भन्नुभयो क्या, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर। आमेन। उहाँको अति नै मन अति ठुलो थियो क्या, उहाँ चाहिँ प्रेमले भरिनु भएको परमेश्वर हुनुहुन्थ्यो। आमेन। आज त्यस विषयमा हामी केही कुरा हेर्नेछौँ। मत्तीको पुस्तक हुन्छ नि, अलिअलि गर्दै म तपाईँलाई छुटकरीमा सबै त भन्न यो सम्भव छैन, तर अलिअलि गर्दै म तपाईँलाई भन्दै लानेछु। मत्ती 26 अध्यायदेखि हामी हेर्नेछौँ ल। 26 अध्यायको 1 अनि 2 देखि हामी पढ्दै जानेछौँ। त्यहाँ येशूले चेलाहरूलाई भन्नुभएको हुन्छ। मत्ती 26 को 1 देखि येशूले यी सबै कुराहरू भनिसक्नु भएपछि आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहा छ अबको 2 दिनपछि निस्तार चाड आउनेछ अनि मानिसको पुत्र क्रुसमा टाँगिनु पर्नेछ। तब कैफास नामका प्रधान पुजारीको दरबारमा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू भेला भए र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भन्ने महत्त्व गरे। र 5 भन्छ, तर तिनीहरूले भने चाडको बेलामा होइन, नत्र त मानिसहरूमा खैला बैला हुनेछ। हालेलुया। हेर्नुहोस् त, येशूले चाहिँ आफ्नो चेलालाई भन्नुहुन्छ क्या, अब निस्तार चाडको समय आउँदैछ हुन्छ नि, मानिसको पुत्र चाहिँ अब हुन्छ नि मर्ने समय, पक्रिने समय चाहिँ आउँदैछ भनेर येशूले चेलाहरूलाई भन्न थाल्नुहुन्छ क्या। किनकि यो कुरा चाहिँ चेलाहरूले वास्तवमा बुझेको थिएन। यो चेलाहरूको हुन्छ नि त्यो एउटा येशूको विषयमा चाहिँ उनीहरूको चरित्र मनमा चाहिँ अर्कै थियो क्या। येशू चाहिँ वास्तवमा राजा हुनुहुन्छ, येशू चाहिँ यति शक्तिशाली काम गर्ने मान्छे हुनुहुन्छ, कसरी चाहिँ उहाँ मर्नुहुन्छ हो भन्ने कुराको उनीहरूको एउटा मेन्टालिटी थियो क्या। तर येशूले पछि भन्नुहुन्छ म चाहिँ यस्तो यस्तो हुन्छ है भनेर येशूले चाहिँ आफ्नो चेलाहरूलाई सबै कुरा भन्न थाल्नुहुन्छ। अनि यहाँ यस्तो कुरा भनेको छ कि उनीहरूले चाहिँ नि येशूलाई एउटा छलपूर्ण क्या, छलपूर्ण भनेको छ यहाँ, छलपूर्णसँग हुन्छ नि पक्रनलाई मार्नलाई महत्त्व गरे भनेको छ। अनि यहाँ के भनेको छ भने चाडको समयमा होइन, तर कि मानिसहरूमा खैलाबैला हुन्छ। किनकि येशूलाई चाहिँ नि त्यो सारा संसारले चाहिँ नि एउटा मुक्तिदाताको रूपमा हेरिराखेको थियो क्या। यो चाहिँ परमेश्वरको पुत्र एउटा साँच्चै नै एउटा शक्तिशाली जन हुनुहुन्छ भन्ने कुराले हेरिराखेको थियो क्या। किनकि सारा मानिसहरूले चाहिँ नि हजारौँ मानिसहरूले चाहिँ येशूलाई पछ्याइराखेको थियो क्या। अनि त्यो भएर येशूलाई हामीले चाडको बेलामा पक्र्यौँ भने, मार्ने महत्त्व गऱ्यौँ भने त खैला बाइला हुन्छ, यसलाई त्यतिखेर त हामीले गर्न सक्दैनौँ भन्ने कुरा उनीहरूले प्लान गरिराखेको थियो क्या। आमेन। अनि हामी फेरि अर्को हेर्नेछौँ मत्ती 26:17 पढ्नेछौँ। त्यहाँ येशूले चेलाहरूलाई हुन्छ नि त्यो अन्तिम भोज क्या, त्यतिखेर येशूले चाहिँ चेलाहरूसँग अन्तिम भोज खानुभएको कुरा हामी पनि पाउँछौँ, जुन चाहिँ प्रभु भोजको कुरा यहाँ बाइबलले बताउँछ। 17 हामी हेरौँ ल। अब अखमरी रोटीको चाडको समय पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निस्तार चाडको भोजन खाना प्रबन्ध हामीले कहाँ गरौँ? तब उहाँले तिनीहरूलाई भन्नुभयो, सहरका एकजना मानिस कहाँ जाऊ र तिनीहरूलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मनाउनेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। साँझ भएपछि उहाँ बाह्रै चेलाहरूसँग खान बस्नुभयो र तिनीहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू मध्ये एकजनाले मलाई पक्राइदिनेछ। जब तिनीहरू साह्रै दुखी भएर प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु त्यो को म हुँ भनेर चाहिँ हुन्छ नि सबै चेलाहरूले सोध्न लाग्छ क्या। जब निस्तार त्यो अन्तिम भोजमा चाहिँ येशूले चाहिँ आफ्नो चेलाहरूलाई एउटा हुन्छ नि एउटा ठाउँमा प्रबन्ध मिलाउँछ। येशूले भने जस्तै गरिकन चेलाहरूले त्यो सबै कुरा मानेर चाहिँ त्यो ठाउँमा प्रबन्ध मिलाउँछ। अनि अन्तिम भोजमा चाहिँ येशूले भन्नुहुन्छ, यी सबै 12 जनाहरूमध्ये चाहिँ एउटाले चाहिँ मलाई धोका दिन्छ है भनेर भन्नुहुन्छ क्या। एउटाले मलाई धोका दिन्छ भन्ने जब त्यो कुरा नि सबै चेलाहरूले सुन्छ नि, त्यो सुन्दै गर्दा नि पत्रुसले कस्तो मिठो कुरा भनेको छ क्या त्यहाँ, प्रभु त्यो मान्छे म हो प्रभु भन्दा त्यो सबै चेलाहरूले एक एकचोटि गर्दै प्रश्न गरेको छ, के प्रभु त्यो म हो भनिकन उनीहरूले प्रश्न गरिरहेको छ क्या। जब मैले यो प्रश्नलाई एउटा गहिराइमा हुन्छ नि म आफैले सोचेँ क्या, कस्तो तरिकाले प्रश्न गरे क्या यिनीहरूले, प्रभु साँच्चै त्यो व्यक्ति म हो भनेर क्या। किनकि यिनीहरूले येशूलाई धोका दिन चाहँदैन थियो क्या। त्यहाँ धेरै एकजनाले धोका दिए पनि अरू व्यक्तिहरू, अरू चेलाहरू थियो जसले चाहिँ येशूलाई प्रेम गर्थ्यो, जसले चाहिँ उनीहरूलाई जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरा विश्वास गरेको थियो क्या। आमेन। अनि के प्रभु त्यो म हो भनेर सबैले भन्दै गर्दा अनि अन्तिममा यहूदा इस्करियोतले पनि भन्छ क्या, अनि के प्रभु त्यो म नै हो भन्दै गर्दा यहूदा इस्करियोतलाई भन्नुहुन्छ, तिमी आफैले यो कुरा भन्दैछौ भनेर। हामी जब 25मा हेर्छौँ भने त्यहाँ यसरी भन्नुहुन्छ, तब उहाँले पक्राइदिने यहूदालाई सोध्यो, गुरुज्यू के त्यो म हो? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। 26ले भन्छ, तिनीहरूले भोज खाइराखेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, आओ खाओ र यो मेरो शरीर हो। अब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। आमेन। हेर्नुहोस् त, त्यहाँ नि 12 जना चेलाहरू थियो कि, तर त्यो 12 जना चेलाहरूमध्ये एउटा चेला यहूदा इस्करियोतले चाहिँ येशूलाई धोका दिँदै थियो। तर पनि येशूले के भनिरहनु भएको थियो भने सबैजनाले यसबाट पियो। आमेन। यो चाहिँ मेरो शरीर हो, यो चाहिँ मेरो रगत हो, यसबाट चाहिँ तिमीहरू सबैले पियो भन्नुभयो क्या। यहूदालाई चाहिँ, जसलाई येशूलाई चाहिँ थाहा थियो यहूदाले चाहिँ मलाई धोका दिँदैछ, यसले चाहिँ मलाई बेच्दैछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि येशूले के भन्नुभयो भने यहूदालाई पनि यो पनि मेरो, यो तिमी पनि खाऊ, यो चाहिँ मेरो शरीर हो, यो चाहिँ मेरो रगत हो, यो सधैँ तिमीले खाने गर भनेर येशूले भन्नुभयो। आमेन। वास्तवमा यहाँ हेर्ने भने नि, जब यो सबै यात्रा हेर्ने भने येशू आफै नै एउटा कष्टपूर्ण समयबाट भएर गइरहनु भएको थियो क्या। तर त्यो समयमा पनि येशूले नि त्यो यहूदा जो व्यक्तिले चाहिँ येशूलाई धोका दिँदै थियो नि, उसलाई पनि परमेश्वरले प्रेम तरिका, प्रेममा भन्नुभयो क्या। उसलाई गाली पनि गर्नु भएन, उसलाई केही पनि गर्नु भएन, अनि भन्नुभयो यसबाट ल्याऊ। आमेन। उहाँको त्यो प्रेमलाई जब हामी हेर्छौँ भने नि एकदमै हुन्छ नि टचिङ छ क्या, एकदमै हृदय छुने कुराहरू छ क्या। आमेन। अनि हामी 31लाई पनि हेरौँ ल। 26को सबै हामी अलिअलि छोटकरी गर्दै हामी हेर्नेछौँ। 31मा पनि यहाँ हामी यसरी लेख्दछ, तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हट्नेछौ, किनभने यसो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र बगलका भेडाहरू जताततै छरपष्ट हुनेछन्। आमेन। हेर्नुहोस् त, येशूले भन्नुभएको चेलाहरूलाई भन्नुहुन्छ, आज राति चाहिँ हुन्छ नि तिम्रो सबै मेरो कारणले गर्दा, मैले गर्दा चाहिँ तिमीहरू आज सबै पछि हट्नेछौ, मलाई चाहिँ तिमीले छोडेर जानेछौ भनेर येशूले चेलाहरूलाई भन्नुहुन्छ क्या। अनि पत्रुसले, मलाई मजा लाग्छ क्या, पत्रुसले कस्तो मिठो कुरा भनेको छ। तर मृत्युबाट जीवित भएपछि तिमीहरू भन्दा अघि गालिलमा जानेछु। र पत्रुसले उहाँलाई जवाफ दिएर भन्छ क्या, तपाईँको कारणले सबै हटे तापनि म कहिले पछि हट्ने छैन। र 34ले भन्छ, येशूले तिमीलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आज राति भाले बास्नु अघि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। र पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने। आमेन।
हेर्नुहोस् त, चेलाहरूलाई येशूले नि त्यतिखेर भनिरहनु भएको हुन्छ क्या, आज मेरो कारणले गर्दा चाहिँ तिमीहरू सबै मदेखि पछि हट्नेछौ भन्दै गर्दा सबै चेलाहरूले भने, प्रभु हामी मर्नु परे तापनि हामी कहिले पनि तपाईँलाई छोड्दैनौँ। इभन पत्रुसले भन्छ, प्रभु अरू चेलाहरूले त छोड्ला कि, तर म चाहिँ तपाईँलाई कहिले छोड्दिनँ है प्रभु भनेर पत्रुसले भन्छ क्या। तर वास्तवमा येशूले त अगमवाणी गर्नुहुन्छ, तिमीले चाहिँ आज मलाई बिहान हुन्छ नि भाले बाँच्नु अगाडि चाहिँ 3 पटक इन्कार गर्नेछौ भनेर येशूले भन्नुहुन्छ। अनि तब जब हामी त्यो गेतसमनीको बगैँचाको कुराहरू आउँछ अनि त्यहाँ हेऱ्यौँ भने चाहिँ येशूले आफूसँग पत्रुस, जब्दियाका दुई छोरा हुन्छ नि सित चाहिँ उहाँ जानुभएको हुन्छ त्यो गेतसमनीको बगैँचामा प्रार्थना गर्नको निम्ति। किनकि येशूलाई थाहा हुन्छ कि अब त्यो हुन्छ नि त्यो क्रुसको हुन्छ नि क्रुस चाहिँ अब अति नजिक छ भन्ने कुरा थाहा हुन्छ क्या। अनि येशूले त्यो गेतसमनीको बगैँचामा गइकन प्रार्थना गर्नुभएको कुरा हुन्छ। जो अति मिल्ने चेलाहरूसँग चाहिँ नि येशू प्रार्थना गर्न जानुहुन्छ क्या, 3जना लिकन जानुहुन्छ अनि भन्नुहुन्छ तिमीहरू चाहिँ यहाँ प्रार्थना गरिरहो, म अलि पर गएर प्रार्थना गर्नेछु भनेर येशूले तिनीहरूलाई भन्नुहुन्छ। अनि जब उनीहरू प्रार्थना गरिरहेका हुन्छन् नि, त्यहाँ पत्रुस पनि हुन्छ क्या, यसले चाहिँ मलाई इन्कार गर्छ आज होइन, यसले चाहिँ मलाई आज धोका दिन्छ, यी सबै चेलाहरूले मलाई धोका दिन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि उहाँले तिनीहरूलाई भन्नुहुन्छ क्या, तिमीहरू प्रार्थना गर र परीक्षाबाट बच भनेर येशूले भन्नुहुन्छ क्या। तिमीहरूको जीवनमा आउन लागेको परीक्षाबाट तिमीहरू बच भनिकन उहाँले चाहिँ तिनीहरूलाई प्रार्थना गर भन्नुहुन्छ। अनि जब त्यहाँ हेऱ्यौँ भने येशू आफै चाहिँ उनीहरूलाई प्रार्थनामा छोडेर एउटा एकान्त स्थानमा गएर आफ्नो पितासँग बोल्नुभएको कुरा हामी पाउँछौँ। उहाँले भन्नुहुन्छ, प्रभु यदि हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। आमेन। किनकि त्यो एउटा डरलाग्दो सिनारियो थियो क्या, किनकि येशू आफै यहुदी हुनुहुन्थ्यो अनि उहाँलाई थाहा थियो कि त्यो क्रुस चाहिँ हुन्छ नि, उहाँले चाहिँ एकजना मात्रै होइन क्या, तर हजारौँ मानिसहरू क्रुसमा टाँगेको देख्नु भएको छ क्या। अनि त्यो दर्दनाक मृत्यु चाहिँ उहाँलाई थाहा थियो। अनि उहाँले भन्नुभयो, पिता हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर एकचोटि प्रार्थना गरेर आउनुभयो। चेलाहरू सुतिराखेको हुन्छ, त्यहाँ हामीले हेऱ्यौँ भने चेलाहरू सुतिराखेको हुन्छ अनि उठ भन्नुहुन्छ, फेरि प्रार्थना गर भन्नुहुन्छ, फेरि जानुहुन्छ, फेरि आउँदाखेरि हुन्छ नि तिनीहरू सुतिराखेको हुन्छ। अनि जब येशूले 3चोटि प्रभुसँग प्रार्थना गर्नुहुन्छ अनि लास्टमा भन्नुहुन्छ, प्रभु हुन्छ नि मेरो इच्छा होइन तर तपाईँकै इच्छा पुरा होस् है प्रभु भनेर येशूले आफ्नो पितासँग भन्नुहुन्छ। किनकि वास्तवमा त्यो क्रुस चाहिँ नि वास्तवमा परमेश्वरको योजना थियो क्या, त्यो चाहिँ हट्दैन थियो, तर तैपनि उहाँले चाहिँ एकदम दर्दनाक स्थिति भएर एउटा व्याकुल भएर चाहिँ उहाँले पितासँग प्रार्थना गर्नुहुन्छ क्या। जब यो कुराहरू हेर्छौँ नि, जब गेतसमनीको बगैँचामा हेर्छौँ भने येशूले जसरी प्रार्थना गर्नुहुन्छ नि, त्यो कुराहरूले चाहिँ एकदमै कस्तो क्या त्यो जीवनमा नि एक प्रकारको हुन्छ नि परमेश्वरलाई हेर्ने हृदय चाहिँ नि आउँछ क्या। आमेन। साँच्चै नै भन्नुहुन्छ क्या, धेरै एउटा महान महान परमेश्वरको जनले भन्नुहुन्छ क्या, यदि क्रुसले पनि मान्छे परिवर्तन हुँदैन भने संसारको कुनै पनि शक्तिले मान्छे परिवर्तन हुँदैन अरे क्या। आमेन। त्यो भएको कारणले गर्दा यदि हामी येशूलाई हेरेर पनि, यदि हामी येशूको क्रुसको प्रेमलाई हेरेर पनि परिवर्तन हुँदैनौँ, यदि साँच्चै नै हामी क्रुसलाई हेरेर पनि हामी येशूलाई खोज्दैनौँ भने चाहिँ हामीलाई कुनै पनि संसारको शक्तिले चाहिँ परिवर्तन गर्न सक्दैन प्रियहरू। आमेन। जब मैले यो कुरालाई हेर्दै थिएँ नि, जब बाइबलमा सबैभन्दा यो म धेरै बाइबल अगाडिदेखि अन्तिमसम्म धेरै कुराहरू हेर्छु, तर जब क्रुसको कुरा आउँछ नि, जब त्यो क्रसको कुरा आउँछ, तब यो मन चाहिँ नि एकदम यो हुन्छ क्या, how great क्या, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ क्या, because he has done great क्या, यति महान कुरा उहाँले गर्नुभयो क्या। अनि त्यो समय उहाँले भन्नुहुन्छ क्या, पिता मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भन्नुहुन्छ। अनि अझै मुनि हेऱ्यौँ भने जब त्यहाँ 3चोटि प्रार्थना गरिसकेपछि चाहिँ अनि येशूले भन्नुहुन्छ कि पक्राइदिने नजिक आइसक्यो, अब उठ भनेर चाहिँ येशूले त्यो 3जना चेलालाई भन्नुहुन्छ। सबैजना उठ्छ है, सबैजना उठ्छ। अनि गिरफ्तार गर्ने धर्मगुरुहरू, फरिसीहरू, अनि त्यहाँ धेरै धर्मगुरुहरू आइकन धेरै मानिसहरू आएर चाहिँ त्यहाँ येशूलाई पक्रन आउँछ। अनि यहूदा भन्ने एउटा व्यक्तिले चाहिँ चिनाइदिन्छ क्या, को हो त्यो व्यक्ति भनेर म चिनाउँछु भनेर उसले पैसा पनि लिएको हुन्छ, चाँदीको सिक्काहरू पनि लिएको हुन्छ। अनि येशूले भन्नुहुन्छ, तिमीहरू के गर्न आएको, छिटो गरिहाल, किनकि परमेश्वरको वचन पुरा हुन नै यो भएको हो भनेर भन्दछ। अनि त्यहाँ पत्रुसले चाहिँ नि कस्तो त एउटा हुन्छ नि, पत्रुस चाहिँ साँच्चै येशूसँग अन्तिम समय म रहन्छु भनेर चाहिँ उसले भनेको हुन्छ नि त है। तब उसले त्यो येशूलाई पक्रिन आउने व्यक्तिहरूमध्ये एउटाको कानै काटिदिन्छ क्या, कानै काटिदिन्छ, प्रहार गर्छ, तरवारले प्रहार गरिकन एउटाको कानै काटिदिन्छ। अनि येशूले त्यहाँ दामी कुरा भन्नुभएको छ क्या, त्यहाँ हामी हेर्नेछौँ ल, मत्ती 26 अध्यायको 51देखि हेर्नेछौँ ल, 51मा हामी हेर्नेछौँ। त्यहाँ यसै लेख्दछ, येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीहरूको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। 52ले भन्छ, तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार मैमा हाल, किनभने तरवार लिनेहरू सबै तरवारले नष्ट हुनेछन्। तिनीहरू तिमी के ठान्दछौ? के म आफ्नो पितासँग बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टन भन्दा बढी मेरा निम्ति पठाइदिनु हुन्न र? तर यसो भएदेखि यी कुरा हुनैपर्छ भन्ने धर्मशास्त्रले लेखेको कुरा कसरी पुरा हुने? आमेन। हेर्नुहोस् त, त्यही येशूले पत्रुसलाई भन्नुहुन्छ क्या, पत्रुस तिमी किन यस्तो तरिकाले तिमी युद्ध गरिराखेको छौ, हैन? किन तिमी आफै के ठान्दछौ हो? के म त्यो कुरा सक्दिनँ होला र? मैले मेरो पितासँग अहिले बिन्ती गरेँ भने, अहिले प्रार्थना गरेँ भने स्वर्गदूतहरूका 12 पल्टनभन्दा बेसी गरिकन युद्ध गर्ने स्वर्गदूतहरू आउँदैनन् होला र? मेरो पिताले के मेरो निम्ति त्यो गर्न सक्नुहुन्न र भनेर येशूले भन्नुहुन्छ क्या। यदि त्यसो गर्ने हो भने त परमेश्वरको वचन कसरी पुरा हुन्छ त भनेर येशूले पत्रुसलाई सुनाउनुहुन्छ क्या। That means पत्रुसले नि साँच्चै नै के सोचिराखेको थियो होला क्या, होइन? पत्रुसले के सोचेको थियो होला, वास्तवमा येशू चाहिँ सक्नुहुन्न कि भनेर उसले हान्न खोजेको होला, होइन? हान्यो, तर येशूले उसलाई सम्झाउनुहुन्छ क्या, म सक्छु सबै कुरा गर्न, तर यो हुन चाहिँ आवश्यक छ, किनकि यदि म क्रुससम्म गइनँ भने चाहिँ विशाल धर्मी हुन असम्भव छ, विशालको निम्ति स्वर्गको राज्यको ढोका खुल्नु असम्भव छ। यहाँ हरेक मानिस जतिजना छौँ हामी हरेक व्यक्तिको निम्ति त्यो उद्धार पाउन असम्भव छ भनिकन येशू त्यो कष्ट भएर गइरहनु भएको थियो क्या। आमेन। येशू सक्नुहुन्थ्यो, किनकि बाइबलमा हेऱ्यौँ भने नि येशूको हरेक वचनलाई, परमेश्वरको हरेक वचनलाई हेऱ्यौँ भने परमेश्वरको नि त्यो प्राण लिने अधिकार चाहिँ कोहीसँग छैन भनिकन वचनले भनेको छ क्या। किनकि उहाँको प्राण लिने अधिकार चाहिँ उहाँसँगै छ। त्यो भएको कारणले गर्दा क्रुसमा हामीले हेऱ्यौँ भने नि यी अरू दुई चोरहरूलाई क्रुसमा राखेको थियो, उनीहरूलाई हुन्छ नि क्रुसमा राखिकन मार्यो, तर येशू चाहिँ अन्तिमसम्म पनि मर्नु भएको थिएन क्या। उनीहरूले भालाले घोचिराखेको थियो, खुट्टामा हानिराखेको थियो, भाँचियो खुट्टा भाँच्नको लागि उनीहरूले विभिन्न कुरा गरिराखेका थिए, तर उहाँ अन्तिमसम्म पनि मर्नु भएको थिएन क्या। तर उहाँ आफैले आफ्नो प्राण त्याग्नुभयो भनिकन भनेको छ। उहाँ आफैले चाहिँ पिताको हातमा आफ्नो प्राण त्याग्नुभयो भन्ने कुरा बाइबलले बताउँछ। आमेन। जब गिरफ्तार गर्यो नि अनि उहाँलाई चाहिँ हुन्छ नि त्यो महासभाको बिचमा चाहिँ लगिएको कुरा हामी पाउँदछौँ। पिलातस कहाँ पुर्याइन्छ अनि पिलातसले विभिन्न अनुसन्धानहरू गर्छ, उहाँमा कुनै दोष भेटाइएन भनेको छ क्या। उनीहरूले भन्यो कि अब त्यतिखेरको समयमा हेऱ्यौँ भने रोमी साम्राज्य त्यति साह्रो शक्तिशाली साम्राज्य थियो होइन, उनीहरूले चाहिँ हरेकलाई दण्ड दिन्थ्यो, हरेक कुरा कन्ट्रोल गर्थे क्या उनीहरूले। अनि यी यहुदीहरू चाहिँ अनि त्यो उनीहरूसँग अधिकार थिएन क्या मार्ने, उनीहरूसँग क्रुसमा मार्ने अधिकार थिएन क्या यहुदीहरूलाई। अनि जब रोमीहरूकोमा लगेर चाहिँ के भन्छ भने यसले चाहिँ हुन्छ नि यो चाहिँ आफै चाहिँ के भन्छ, यो आफै चाहिँ राजा हुँ भनी भन्छ, यसले चाहिँ हामीलाई कैसरलाई कर तिर्नदेखि रोक्छ भनेर भनेको छ क्या। तर वास्तवमा त्यहाँ कहिले त्यो भन्नु भने यीशुले कर तिर्नु भएको कुरा हामी पाउँदछौँ। किन तिनीहरूले झुटो अभियोग लायो भने अब हामीले हाम्रो मुद्दा भन्यो भने त यिनीहरूले हुन्छ नि मृत्युदण्ड दिँदैन, यी रोमी साम्राज्यको विरुद्धमा यसले यस्तो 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 गरेको छ भनेर हामीले भन्यौँ भने चाहिँ यिनीहरू रिसाउँछ अनि यिनीहरूलाई मार्छ भन्ने कुराले उनीहरूले चाहिँ झुटो गवाही दिइराखेको थियो क्या। यिनीहरूले अब यसले चाहिँ हाम्रो हुन्छ नि राज्य चाहिँ उलटपुलट पारिराखेको छ भन्यो भने त ए यिनीहरूको मुद्दा हो, यिनीहरू जेसुकै गरोस् भन्ने खालको हुन्छ भनेर रोमी साम्राज्यको विरुद्धमा यसले यस्तो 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 खराब काम गरिराखेको छ भनेर विभिन्न झुटो अभियोग लाउँछ क्या। अनि येशूलाई पिलातसले सोध्नुहुन्छ क्या, यी सबै मानिसहरूले तिमीलाई यति धेरै अभियोग लगाइराखेको छ, दोष लगाइराखेको छ, तिमी के भन्छौ यस विषयमा भन्दै गर्दा येशू चुप बस्नुहुन्छ क्या, उहाँ केही पनि बोल्नु हुँदैन। अनि छक्क पर्छ क्या पिलातस, त्यो पिलातस एकदम छक्क परेको कुरा हामी पाउँछौँ त्यहाँनिर, ऊ छक्क पर्छ क्या। किनकि यहुदीहरू भनेको चाहिँ एकदम कडा हुन्छ क्या, यहुदीहरू भनेको चाहिँ एकदम आफै एउटा आफ्नो हुन्छ नि स्ट्रङ हुन्छ अरे क्या। तर यहुदीहरू मध्ये तिमी त कति साह्रो उयो क्या भन्ने प्रकारले ऊ चाहिँ एकदम छक्क परेको हुन्छ क्या। अनि यिनमा कुनै दोष छैन भनिकन प्रमाण गर्छ क्या, यिनले मृत्युदण्ड पाउने कुनै उयो गरेका छैनन्, म यिनलाई क्रुसमा टाँग्दिनँ भनेर भन्दछ। अनि भरे लास्टमा यिनीहरू चाहिँ गालिल ठाउँको हो भनिकन भन्दै गर्दा नि उनले चाहिँ हेरोद चाहिँ त्यो ठाउँको एउटा शासक हुन्छ क्या। अनि हेरोदको ठाउँमा येशूलाई फेरि पठाइदिएको कुरा हामी पाउँछौँ। जब हेरोदले पनि त्यसलाई हेर्ने चाहना गरेको थियो भनेको छ क्या, येशूलाई चाहिँ हेरोदले पनि हेर्ने चाहना गरेको थियो, किनकि येशूको विषयमा चाहिँ हेरोदले पनि सुनेको थियो भनेको छ। अनि जब हेरोद कहाँ पुग्छन् अनि हेरोदले पनि अनुसन्धान गर्दा विभिन्न कुराहरू गर्दा उनमा कुनै दोष भेटाइँदैन, येशूमा कुनै दोषै भेटाइँदैन। अनि हेरोदले पनि फेरि पिलातस कहाँ पठाइदिन्छन् अनि भन्छ हेरोदले पनि कुनै दोष पाएन, हेर यिनले कुनै मृत्युदण्ड पाउने कुनै कामै गरेका छैनन्, अब के गर्नु यो मानिसलाई भनेर भन्दै गर्दाखेरि नि यसलाई क्रुसमा टाङ्नुहोस् भनेर सबै यहुदीहरूले, सबै मानिसहरूले, जुन मानिसहरूलाई येशूले निको पार्नु भएको थियो, ती मानिसहरू जो मानिसहरूलाई येशूले रोटी दिनुभएको थियो, ती मानिसहरू जस मानिसहरूको आँखा उहाँले देख्ने बनाउनु भएको थियो।
Yes, amen. Yes. Yes.
ती मानिसहरू जस मानिसहरूलाई उहाँले मृत्युबाट जीवित बनाउनु भएको थियो, ती मानिसहरू जुन मानिसहरूलाई उहाँले जुटाउनु भएको थियो, ती मानिसहरू जुन मानिसहरूलाई उहाँले जीवन प्रचार गर्नुभएको थियो, म चाहिँ मुक्तिदाता हो, मलाई विश्वास गर, परमेश्वरको राज्य चाहिँ नजिक छ भनिकन उहाँले प्रचार गर्नुभएको थियो।
Yes, amen. Oh, amen, amen, amen.
अनि पिलातसले एउटा कुरा भन्छन्, हेर वर्षनी उनीहरूले निस्तार चाडको समयमा एउटा जेलमा भएको मान्छेहरूलाई चाहिँ उनीहरूले मुक्त गराइदिन्थ्यो क्या। अनि तिमीहरू को चाहन्छौ हुन्छ नि, तिमीहरूको निम्ति म को चाहिँ मुक्त गराइदिउँ भन्दै गर्दा उनीहरूले बरब्बालाई छोडिदिनुहोस्, अनि यसलाई चाहिँ म के गरौँ त भन्दै गर्दा यसलाई क्रुसमा टाङ्नुहोस् भनेर उनले चिच्याउँछ। अनि चिच्याउँदा चिच्याउँदै चिच्याउँदा चिच्याउँदै उनीहरूको भिडले चाहिँ नि त्यो कन्ट्रोल गर्न नसकेर चाहिँ नि अनि पिलातसले भन्छ क्या, ल यसलाई म मृत्युदण्डको आज्ञा दिन्छु, तर यसको हुन्छ नि उसलाई थाहा हुन्छ क्या ऊ चाहिँ साँच्चै नै निर्दोष छ भन्ने कुरा थाहा हुन्छ पिलातसलाई। अनि भन्छ यसको दोष चाहिँ ममा नलागोस् भनेर उसले आफ्नो हात धोइकन उसलाई मृत्युदण्ड दिने आज्ञा दिन्छ क्या। अनि यसको श्राप चाहिँ हाम्रो परिवारमाथि हामीमाथि नै लागोस् भनेर उनीहरूले त्यो गर्छ। अनि वास्तवमा नि यो सबै कुरा हेर्दै गर्दा नि मलाई एउटा कुरा याद आउँछ क्या, मेरो परमेश्वरले चाहिँ नि मेरो निम्ति ठुलो कुरा गर्नुभएको छ।
Yes, amen.
आमेन।
Amen.
उहाँ आफै आफ्नै सन्तानहरूको बिचमा घृणित बन्नुभएका, उहाँ हाम्रो निम्ति जीवन दिन आउनुभएको थियो, तर हामीले उहाँलाई त्यो सम्झेनौँ, तर संसारले चाहिँ उहाँलाई चिन्न सकेन क्या। आमेन।
Amen.
जब क्रुसमा मर्नुभयो नि त उहाँले एउटै कुरा भन्नुभयो क्या, मलाई तिर्खा लाग्यो भन्नुभयो। हेर्नु त, जो आफै जीवनको पानी हुनुहुन्थ्यो उहाँले भन्नुभयो त मध्य दिनको घाममा मलाई तिर्खा लाग्यो भन्नुभयो क्या। यो कुराले कस्तो हृदय सुन्छ क्या, जो आफै जीवनको पानी हुनुहुन्थ्यो, हेर्नुहोस् त, उहाँ आफै जीवनको पानी हुनुहुन्थ्यो, तर उहाँले अन्तिममा भन्नुभयो मलाई तिर्खा लाग्यो भन्नुभयो। उहाँ आफै हुन्छ नि जीवनको खानी हुनुहुन्थ्यो क्या, तर उहाँ आफै चाहिँ मलाई तिर्खा लाग्यो भन्नुभएको हुन्छ क्या। जसलाई रोटी दिनुभयो हुन्छ नि, यो शब्दले मलाई कस्तो हृदय छोयो क्या। जो मानिसहरूलाई उहाँले रोटी दिनुभयो नि त्यो मानिसहरू उहाँले ढुङ्गाले हाने क्या। जो मानिसहरूको निम्ति उहाँ आउनुभएको थियो त्यो मानिसहरूले उहाँलाई अस्वीकार गर्यो। उहाँले भन्नुभयो जस जसले उहाँमाथि विश्वास गर्नेछन् है उनीहरूले चाहिँ उद्धार पाउनेछ। हुन्छ नि, जस जसले चाहिँ उहाँलाई विश्वास गर्नेछ हुन्छ नि त्यो चाहिँ कहिले मर्ने छैन भनेर वचनले भन्दछ। यूहन्नाको पुस्तक हेऱ्यौँ भने यदि कोही उहाँमा विश्वास गर्ने मर्यो भने पनि त्यो फेरि जीवित हुनेछ र फेरि कहिले मर्ने छैन भनेर भन्नुभयो।
Yes, amen. Amen, amen.
आमेन।
Amen.
हाम्रो निम्ति आशा छ।
Yes.
आमेन।
Amen.
मलाई सधैँ यही एउटा कुराले स्ट्रङ बनाउँछ क्या, प्रभुमा मेरो येशू मेरो निम्ति आउनुभएको थियो, मेरो येशूले मेरो निम्ति त्यो बोझ उठाउनु भएको थियो भन्ने कुराले चाहिँ मलाई सधैँ स्ट्रङ पार्छ।
Yes. Yes, amen.
आमेन।
Amen.
जब म लड्छु त म दोस्याउने वचनहरू, प्रभुले मलाई नरक पठाउँछ भन्ने वचनहरू होइन, तर म येशूको क्रुसलाई हेर्छु, पिता तपाईँले मेरो निम्ति कत्रो ठुलो मूल्य चुकाउनु भयो।
Yes, amen. Amen.
जब हामी त्यो क्रुसको अघि जान्छौँ नि तब उहाँले नि हामीलाई स्वीकार्नुहुन्छ क्या।
Yes.
यो प्रेमलाई हेर्दै गर्दा नि कस्तो मजा लाग्छ क्या। येशू मरेको मरै हुनु भएन क्या, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र मानिसहरूको बिचमा देखा पर्नुभयो र भन्नुभयो हुन्छ नि म चाहिँ मेरो पिता कहाँ जानेछु, एक दिन फर्केर आउँछु, तिमीहरूलाई ल्याइकन जानेछु, त्यहाँ प्रशस्त ठाउँहरू मैले बनाउनु पर्छ भनेर येशूले प्रतिज्ञा गर्नुभयो।
Yes, amen. Yes, amen. Yes, amen.
वाह, आमेन।
Amen.
त्यो भएको कारणले गर्दा हामी यो संसारमा हुँदै गर्दा नि एउटा अर्थपूर्ण जीवन जिउनु पर्ने हुन्छ क्या। वास्तवमा हामी संसारमा किन छौँ? येशू हाम्रो निम्ति मर्नुभयो क्या, ताकि हामी उहाँको निम्ति जिउन सकौँ।
Amen. Yes.
येशू हाम्रो निम्ति अकालमै मर्नुभयो।
Amen.
अब हामी उहाँको निम्ति जिउन सक्नको निम्ति चाहिँ नि हामीले एउटा अर्थपूर्ण जीवन जिउनु पर्ने हुन्छ। आमेन।
Yes, amen. Amen.
जबसम्म हामी एउटा अर्थपूर्ण जीवन जिउँदैनौँ नि हाम्रो जीवनको कुनै अर्थ हुँदैन। हामी चर्च त आउँछौँ हुन्छ नि, हामी प्रभुको कुरा त गर्छौँ, तर हाम्रो जीवन परिवर्तन छैन भने त्यसको कुनै अर्थ हुँदैन। वास्तवमा येशूको उपस्थितिले चाहिँ नि मान्छेको जीवनलाई परिवर्तित गर्छ क्या।
Yes, amen.
जब साउलको जीवनलाई हेऱ्यो भने जब उसले येशूलाई पाउँछ नि, येशूलाई इन्काउन्टर गर्छ, येशूलाई देख्छ नि, तब उसको जीवन परिवर्तन हुन्छ।
Yes.
जब पत्रुसको जीवनलाई हेर्छौँ, चेलाहरूको जीवन, यूहन्ना, सिलास, पावल हरेकको जीवनलाई हेर्छौँ भने नि जब येशूको उपस्थिति उनीहरूको जीवनमा आयो नि, जब येशूले उनीहरूलाई छुनु भयो नि, उनीहरूको जीवन परिवर्तित भयो क्या।
Yes, amen.
उनीहरू येशूको निम्ति जिउन थाल्यो।
Oh, amen.
आमेन।
Amen. Amen.
त्यो भएको कारणले गर्दा हामी चर्च आउँछौँ, हामी प्रभुको कुरा गर्छौँ होइन, तर हाम्रो जीवन चाहिँ परिवर्तित छैन भने, हाम्रो जीवन चाहिँ येशूको निम्ति छैन भने त्यसको कुनै अर्थ हुँदैन प्रियहरू। त्यो भएको कारणले गर्दा हामीले जिएको जीवनले चाहिँ कसको महिमा गरिराखेको छ भन्ने कुराले ठुलो अर्थ दिन्छ। धेरैचोटि म आफ्नो जीवनलाई हेर्छु, जब हुन्छ नि धेरैचोटि संसारमा हुँदै गर्दा हामी धेरै कमजोर बन्छौँ कि यो कुरा म आफै महसुस गर्छु, किनकि म आफै वचन बोल्ने मान्छे स्ट्रङ हुँदैन, वचन बोल्ने मान्छे पनि हुन्छ नि विक हुन्छ। हरेक मानिसहरू हामी एउटै हो, वचन बोल्ने मान्छे चाहिँ खतरा हुने त्यो केही पनि हुँदैन। सबै कुरा डिफ्रेन्स चाहिँ यसले पार्छ क्या, वचनले पार्छ।
Yes.
त्यो भएको कारणले गर्दा नि हामीले चाहिँ परमेश्वरलाई नि गहिराइमा चिन्नुपर्ने हुन्छ क्या।
Yes.
जब पत्रुसको जीव माछा मार्दै गर्दा माछा नपक्रेको, अनि यीशुले भन्नुहुन्छ होइन, रातभरि हामीले माछा मार्न कोसिस गऱ्यौँ प्रभु, तर कोही हामीले मार्न सकेनौँ भनेर भन्नुहुन्छ। अनि अहिले गहिराइमा गएर तिमीले माछा मार भन्नुहुन्छ क्या। गहिराई भन्ने शब्द, वाह, हेर्नुहोस् त, जब गहिराइमा उसले त्यो जाल हान्छ नि, तब यति धेरै माछा मर्छ क्या। आमेन। तब ऊ त्यो नाउले पनि थाम्न सक्दैन प्रियहरू।
Yes.
आज तपाईँले माथि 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 गरिरहनु भएको होला क्या, अलि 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 मात्रै गरिरहनु भएको होला क्या, तर गहिराइमा नि ईश्वरलाई खोज्ने चाहना गर्नुहोस् क्या।
Yes, amen. Yes, amen, amen.
तब तपाईँ गहिराइमा खोज्ने चाहना गर्नुहुन्छ नि, तपाईँले चाहिएको भन्दा नि बेसी पाउनुहुन्छ क्या।
Oh, amen. Oh, amen, amen.
यीशुले भन्नुहुन्छ क्या, अलिक गहिराइमा माछा छ होइन, गहिराइमा तिमीले जाल हान भन्नुहुन्छ, समथिङ डिप क्या। हालेलुया।
Amen. Hallelujah.
जहिले पनि यीशुलाई गहिराइमा खोज्ने प्रयास गर्नुहोस् क्या। त्यो हुन्छ नि बाहिरी रूपमा केही पनि छैन क्या। तपाईँ जब गहिराइमा यीशुलाई खोज्ने चाहना गर्नुहुन्छ नि, तपाईँको जीवन परिवर्तित हुन्छ क्या, तपाईँको जीवन परिवर्तित हुन्छ। तपाईँ आफै नै एउटा अलौकिक तरिकाले जिउन थाल्नुहुन्छ क्या।
Yes, amen.
आमेन।
Amen, amen.
जब तपाईँको जीवन अलौकिक हुँदैन नि, तपाईँको जीवन अर्थपूर्ण हुँदैन क्या प्रियहरू। जति तपाईँ कोसिस गर्नुहोस् कि तपाईँ एउटा गहिराइमा यीशुलाई खोज्ने प्रयास गर्नुभएको छैन भने नि, तपाईँको उपस्थितिले चाहिँ मण्डलीमा वा कुनै पनि क्षेत्रमा कुनै काम हुन सक्दैन प्रियहरू। त्यो भएको कारणले गर्दा तपाईँ आफै यीशुलाई नि गहिराइमा खोज्ने चाहना गर्नुहोस् क्या।
Yes.
तपाईँको जीवन नि यस्तो अर्थपूर्ण हुन्छ क्या, तपाईँ खुसी हुन सक्नुहुन्छ क्या। तपाईँलाई संसारको हरेक दुःखले नि चेपेको अवस्थामा पनि तपाईँ हाँसेर हिँड्न सक्नुहुन्छ क्या। प्रभु तपाईँ मसँग हुनुहुन्छ
Yes. Yes, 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 yes.
भन्ने एउटा भित्री आनन्द फुटी निस्किन्छ क्या। तपाईँलाई रोग लागेको अवस्थामा नि तपाईँले नि प्रभु तपाईँ मसँग हुनुहुन्छ, म मर्दिनँ, किनकि त्यो उपस्थिति तपाईँसँग हुन्छ क्या।
Yes. Amen, amen.
त्यो उपस्थितिले कत्रो आँट दिन्छ प्रियहरू।
Oh, amen, amen.
जब नि म कतिचोटि यस्तो निराश बन्छु कि लाइफ हेर्दै गर्दा कतिचोटि कस्तो लाग्छ क्या, टाउको दुखिरहेको हुन्छ। जब उहाँको उपस्थितिलाई गहिराइमा म जब खोज्छु नि, केही जस्तो लाग्दैन क्या संसार।
Amen.
येशू हुनुहुन्छ होइन, वास्तवमा येशूले नि मेरो निम्ति राइट समयमा ढोका खोल्नुहुन्छ भन्ने मलाई लाग्छ क्या। किनकि someone is working for me क्या। कोही एउटा यस्तो अलौकिक शक्ति हुनुहुन्छ, अलौकिक शक्ति एउटा व्यक्ति हुनुहुन्छ जसले चाहिँ अदृश्यमा मेरो निम्ति काम गरिरहनु भएको छ।
Yes, amen.
त्यो मैले देखेको छुइनँ,
Amen, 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 amen.
तर he is still working क्या। हामीले नदेखे पनि उहाँले काम गर्दै हुनुहुन्छ।
Yes.
आमेन।
Amen.
त्यो भएको कारणले गर्दा आजको वचन यति राख्न चाहन्छु। यीशुलाई हेर्ने प्रयास गर्नुहोस्, यीशुलाई खोज्ने, गहिराइमा चिन्ने प्रयास गर्नुहोस्। आमेन। हुन्छ, आजको वचन यति राख्छु। सबैलाई जय मसीह।